हुँदाखेरि शान्ति प्रक्रियाको पनि तपाईँ हस्ताक्षरकर्ताको नाताले गर्दाखेरि अब शान्ति प्रक्रिया तपाईँकै कार्यकालमा निष्कर्षमा पुगोस् र स्थानीय निकायको निर्वाचन होस् र देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र साँच्चीको संस्थागत शुभकामना र तपाईँको यात्रामा सँगै रहने प्रण गर्दै तपाईँलाई सफल।
साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूले संस्थागत रूपले नै यहाँ बधाई र कार्यकालको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ, त्यसको लागि। अब रिपोर्टर्स क्लब ऋषि धमलाजीले भने जस्तै छोटै समयमा यो देशव्यापी रूपमा यसको संरचना नै भएको छ, जनतामा स्थापित पनि भएको छ। बहस र विवाद हुँदै हुँदै चाहिँ अहिले भएको छ जनताको नजरमा र यसले परिवर्तनलाई आत्मसात गर्ने र मैले यो पटक विगतका सबै तिता मिठा अनुभव जे जति भए गएको 10-11 वर्षमा ती सबै तिता मिठा अनुभवहरूबाट एउटा शिक्षा र एउटा निष्कर्ष निकालेर अहिलेका चुनौती सामना गर्न मैले आफ्नो पुरै बुद्धि विवेक लगाउने सङ्कल्प गरेर म आएको छु यो पटक। र त्यसमा मुख्यतः अहिले हाम्रो अगाडि राष्ट्रको अगाडिको कुरा भनेको संविधान कार्यान्वयन नै हो र यो संविधान कार्यान्वयनको कुरा विशुद्ध र निरपेक्ष संविधान कार्यान्वयनको कुरा मात्रै छैन। यो कुरा राष्ट्रलाई एकताबद्ध गर्ने, आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने कुरा पनि छ संविधान कार्यान्वयनसँग। किनकि संविधान कार्यान्वयनको सँगसँगै मधेसको या थारूको या जनजातिका जे कन्सर्न छन्, जे मुद्दाहरू छन्, त्यसलाई अधिकतम सम्बोधन गरेर संविधान संशोधन मार्फत या राजनीतिक सहमतिबाट आन्तरिक राष्ट्रिय एकता सुदृढ गरिएन भने देश अप्ठ्यारोमा जान सक्छ। त्यसकारण मैले पहिलो कार्यभार भनेको चाहिँ आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने, संविधानलाई सबैको स्वीकार्य बनाउने र त्यसलाई कार्यान्वयनतिर चाहिँ लैजाने, यो नै पहिलो काम हो भन्ने ठानेको छु। र तपाईहरुले देखि नै सक्नुभएको छ, मैले पदभार ग्रहण गर्दै गर्दा या पहिलो क्याबिनेटको बैठक बस्दै गर्दा यो मुद्दालाई सम्बोधन गर्ने एउटा पहल सुरु गरेको छु र त्यसको सकारात्मक चाहिँ परिणाम निक्लिँदै पनि गएको छ। मलाई आशा छ छिटै यो समस्याको समाधान हुन्छ र संविधान कार्यान्वयनको प्रक्रियाले गति लिन्छ र त्यो भनेको फेरि स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन, सङ्घीय केन्द्रको निर्वाचन यो गर्नु छ र यसको निम्ति पनि जब राष्ट्रिय सहमति र एकताको वातावरण भइसकेपछि हामीले त्यसलाई तीव्रतम गतिमा चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने विश्वासले नै त्यो प्रक्रिया अगाडि बढेको हो। अब दोस्रो चाहिँ पुनर्निर्माणको कुरा छ। भूकम्पबाट क्षति भएका चाहिँ संरचनाहरूको पुनर्निर्माणको कुरा असाध्यै ढिलो भएको छ, तपाईहरुले थाहा पाइसक्नु भएको छ। मैले पहिलो क्याबिनेटमा नै यसलाई चाहिँ प्राथमिकताका साथ चाहिँ 45 दिनभित्र पहिलो किस्ता जनताकोमा पुग्नु पर्यो, जसरी पनि पुग्नु पर्यो भनेर निर्णय पनि गरिएको छ र मैले सरकारका सबै सचिवहरूलाई त्यसको निम्ति कार्ययोजना बनाएर जे निर्णय भएको छ त्यो कार्यान्वयन गरी छाड्ने निर्देशन पनि मैले जारी गरी पनि सकेको छु। किनकि भूकम्पबाट पीडित जनताहरूलाई प्रत्यक्षतः उनीहरूले महसुस गर्ने गरी राज्यले गर्ने भनेका कुराहरू अगाडि बढाएन भने एउटा ठुलो निराशा, ठुलो पीडा चाहिँ त्यहाँ छ, त्यो कायम रहने खतरा छ। त्यसकारण मेरो अर्को प्राथमिकता त्यसमा छ भन्ने कुरा पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। तेस्रो कुरा चाहिँ अहिले चाहिँ जनतामा अलि महँगी बढेको, अलि अनियन्त्रित खालको चाहिँ बजार बनेको छ, कालोबजारीको कुरा पनि चाहिँ व्यापक रूपमा छ। अब यसलाई नियन्त्रण गर्ने कुरालाई चाहिँ मैले असाध्यै प्राथमिकताका साथ तपाईहरुले अलिकति सङ्केत पाइ पनि सक्नुभएको छ। मैले नेपाल सरकारका सचिवजीहरूलाई निर्देशन गर्दाखेरि त्यो विषय चाहिँ तुरुन्तै जनताले राहत महसुस गर्ने गरी मूल्य वृद्धि रोक्ने, त्यसलाई एउटा स्तरमा राख्ने। अहिले हुँदाहुँदा चाहिँ हाम्रो इन्डियासँग जो चाहिँ मूल्य वृद्धिको रेसियोमा चाहिँ पहिला पहिला चाहिँ उस्तै उस्तै हुन्थ्यो, अहिले हाम्रो मूल्य वृद्धि ह्वात्तै बढेर जाने ट्रेन्ड देखा पर्यो, इन्डियाको बरु स्थिर रहेको देखा पर्यो। यो त बडो विचित्रको स्थिति भएको छ। यसले के बताउँछ भने कालोबजारी बढेको छ, कृत्रिम अभाव बढेको छ, भ्रष्टाचार बढेको छ भन्ने नै देखाएको छ। त्यसकारण मैले यसलाई रोक्ने कुरालाई अलि एउटा प्रभावकारी र शक्तिशाली अनुगमन प्रक्रिया अपनाएर र बजार व्यवस्थापनलाई चाहिँ सुधार गरेर दुईटा तरिकाद्वारा यसलाई रोक्ने कुरालाई पनि मैले प्राथमिकतामा नै राखेको छु। तेस्रो, चौथो चाहिँ अब आर्थिक विकास अर्थात् समृद्धिको चाहिँ चाहना, किनकि अहिले संसारभरि आर्थिक विकासलाई नै मूल ट्रेन्डको रूपमा गएको छ। त्यसकारण हामीले तात्कालीन, मध्यमकालीन र दीर्घकालीन आर्थिक विकासका आयोजनाहरू अगाडि बढाउने र देशभित्रै स्वरोजगारको स्थिति, रोजगारको स्थिति सिर्जना गर्ने यिनै प्राथमिकता हुन्। तर अब यो कुराहरू चाहिँ गर्ने जो सङ्कल्प अहिले हामीले लिन खोजेका छौँ यसमा सबैको सहयोग अपेक्षित छ। त्यसमाथि पत्रकारहरूको पत्रकारिताको क्षेत्रबाट दृढताको साथ सहयोग भएन भने यसलाई एक्लै कसैले बल गर्दैमा हुने कुरा होइन। त्यस कारण सबै राजनीतिक दलहरूको बिचमा सहमति समझदारी बनाउने कोसिस पनि मैले संसदमा पनि बोलेको छु, त्यो जारी रहन्छ। सबै राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध गराउने, तराई मधेस पहाड हिमाल सबैलाई एकजुट पार्ने त्यो प्रयास पनि जारी रहन्छ र सबै क्षेत्रबाट, त्यसमाथि पनि पत्रकारिताको क्षेत्र राज्यको चौथो अङ्ग भनिन्छ, त्यसबाट चाहिँ जनमत निर्माणमा तपाईहरूले अझ चाहिँ दृढताको साथ, अझ सक्रियताको साथ भूमिका खेल्नुभयो भने मलाई विश्वास छ नेपाली जनताले जे अपेक्षा गरेका छन् परिवर्तनको, विकासको, शान्ति स्थिरताको, त्यो प्राप्त हुन सक्छ। म त्यही विश्वासको साथ यो पटक मैले एउटा
मैले भनेका छन् अब छिटो होस् भन्ने चाहना छ।
हजुर अब यो चाहिँ हिजो पत्रकार महासङ्घका चाहिँ साथीहरू पनि आउनुभएको थियो, आज तपाईँले पनि त्यही प्रश्न उठाउनुभयो। मैले श्रमजीवी पत्रकारसँग सम्बन्धित ऐन कार्यान्वयनको विषय र अनि फेरि मिडिया सोसाइटीसँग पनि मेरो हिजो कुरा भएको थियो। उहाँहरूका फेरि यो नाकाबन्दी अनि त्यसपछि तपाईँको अब भूकम्पको कारणले चाहिँ विच्छेद भएको आर्थिक स्थितिको कारणले अप्ठ्यारो छ भन्ने यो कन्ट्राडिक्टरी कुरा आएको छ। मैले दुवैतिर के भनेको छु भने म यसलाई गम्भीर रूपले लिएर चाहिँ कामलाई अगाडि बढाउँछु।
मन्त्रीमण्डल विस्तारको के हुन्छ?
मन्त्रीमण्डल विस्तार एक दुई दिनभित्र हुन्छ, त्यहाँ अब त्यस्तो ठुलो व्यवधान केही पनि छैन।
कङ्ग्रेस पनि आउँछ अब छिटो।
कङ्ग्रेस चाहिँ त उहाँहरूले अब अलि बढी यो नेविसङ्घको अधिवेशनतिर बढी उहाँहरू केन्द्रित हुन्, यो सकिएपछि भन्नुभएको छ। हाम्रो त हिजो टुङ्गिएको छ। मैले अब कुनै पनि बेला चाहिँ एकचोटि कङ्ग्रेससँग पनि कुराहरू सकेसम्म कङ्ग्रेस र हाम्रो एकैचोटि भइदिए हुन्थ्यो भन्ने मात्रै हो। त्यहाँ अब हामीलाई समस्या केही पनि छैन, छिटै केही ल।
राजदूत आइसक्नुभयो।